तपाईँलाई कसैले चिन्दैन, तेजेन्द्र my mister only तेजेन्द्रलाई चिन्छ, बुझ्नुभयो नि? तपाईँलाई थाहा छ तेजेन्द्र परियारलाई चिन्छ कि युवाको नेतृत्व यसलाई दिने हो भने गर्न सक्छ भन्ने दुनियाँलाई बरु विश्वास छ, तपाईँ जस्तालाई छैन।
होइन, तपाईँलाई चिनेको त तपाईँको
पोखरामा अब आगो बोल्यो होइन, उहाँकै जित भएर आउनुभयो। अब हिजो बेलुकी पनि तपाईँको मलाई अलिकति साह्रै चित्त नबुझेको कुरा के हो भने त्यहाँको अदालत राम्रो छैन जस्तो लाग्यो।
होइन, उच्च अदालतले त आदेश त दियो नि त,
यहाँको त्यहाँका आदेश दिएर हुन्छ, के को लागि दियो त? केही छ प्रमाण? छैन छैन छैन।
गरेको रहेछ नि त।
सहकारीको ल, सहकारीको त्यस्ता सहकारी त यहाँ कतिले खोले कतिले खाए, मेरै अगाडि मैले देखेँ यार 50 जनाले सहकारी खोल्छन् यार, एक वर्षमा बन्द गरिदिन्छन्। उनीहरूलाई घर बनाउने घोडा गाडी सबै पुरा हुन्छ, सहकारी नै बन्द गरेर भागेर चाहिँ गएर घर काठमाडौँमा बनाएर आफू गाउँमा गएर बस्ने, घर भाडा उठाएर खाइरहेछन्। वार्निङ दिए जस्तो भयो नि त। अन्तिम इच्छा भनेको त पुलिसले ल ल लाँदा लाँदै अनि गन हानिदिन सक्ला, गोली हान्न त्यो बजाइदियो भने त सिद्धिएन।
फाँसी नै
त्यो भनेको के हो? उसको पनि फेरि छानबिन राम्रो हुनसक्छ है, फेरि राम्रो तरिकाले होस पुऱ्याउँदा हुन्छ।
सरकार आयो भने फेरि।
सँगै रवि लामिछानेको गाडै बसेर हिँड्नु भएको छ त, त्यही सँगसँगै छन् त, अगाडि पुलिस छन् यार। रवि लामिछानेलाई हेरेर चाहिँ गार्ड सेक्युरिटी ल्याएर अब सेक्युरिटी दिएर हिँड्ने पुलिस त छैनन् त, आर्मी छैनन् त, त्यहाँ सबै छन् नि, सशस्त्रका छन्, आर्मीका छन्, पुलिसका सबै छन् नि त्यहाँ जवानहरू त। मलाई मन परेन, मलाई त्यो शब्द त कसम म जस्तो अनपढ मान्छेलाई त मन परेन यार, अरूलाई कति रिस उठ्यो होला रवि लामिछानेका समर्थनहरूलाई। बुटोलमा ल हेर्नु होला, फेरि बुटोलमा रगतको खोलो बोक्न सक्छ यो पुलिस र अनि युवा केटाहरू र जनतासितको। ल यो चाहिँ हुन्छ स्योर। अनि अन्तिम इच्छा सोध्ने, त्यहाँ त सिधै मान्छेलाई त इन्काउन्टर गर्ने जस्तो अवस्था देखियो रवि लामिछानेलाई, अझ त्यही पनि रातिको समयमा छ। पक्राउ पुर्जीको कुनै चाहिँ एउटा जारी त हुनु एउटा हुन्छ नि, चिठी हुन्छ जस होइन त।
होइन, त्यो
पक्राउ अदालतले पठाउनु पर्छ, तपाईँलाई यस्तो यस्तो छ भनेर इन्फर्मेसन गर्नु पर्दैन। तपाईँ कस्तो हावा हावा कुरा गर्नुहुन्छ?
यत्रो न्युजमा आएको सुन्नु भएन?
तपाईँ पनि नेताको झोले हो क्या? तपाईँ होस पुऱ्याएर बोल्नुहोस्, फेरि तपाईँ को हो बिचाएर बोल्ने सिधा?
ए अहिले जेल गए पनि प्रधानमन्त्रीको सङ्केत त्यही हो, प्रधानमन्त्रीको बाटोमा दौडिँदैछन् रवि लामिछाने,
भविष्यको त म एकदम यो सङ्केत दौडिँदै बाटो यो खोल्दै गएको छ क्या, बाटो हुन्छ नि खन्दै क्या, भाषा शैली त्यही हो। अराजकता त उही नेपालका यिनी झोले नेताहरू, यिनी चोर फटाहरू डाँकाहरूले गर्दाखेरि सिकाएको हो, यिनी डाँकाहरूले सिकाएको।
नेताहरूले सिकाएको हो।
राजावादीहरू आफ्नो चाहिँ स्टेज बनाएर कार्यक्रम गर्न लाए बेला त्यहाँ गएर असुर ग्यास हान्न लगाइदिने हो त।
होइन, त्यो भिडियो त फेक भिडियो हो, प्रहरीले भनिसक्यो।
कस्तो फेक भनेको मान्छे मारेको फेक हुन्छ तपाईँलाई? बिचरा त्यो बाटोमा हिँड्दै गरेको सर्वसाधारणमा बजाइदिने। ल अहिले भर्खर म त्यहाँ बाटो हिँड्दै गर्छु, मलाई कसैले रिस उठा भनेर गएर झ्याम्टै हानिदिने।
रेबिका खत्री हेर्नु त,
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? मान्छे ती मारेनन् पुलिसले गोली हानेर नेता निर्देशनमा, तिनीहरूलाई जेल छ? छ। हेर्नु भएको छ तपाईँले न्युज राम्ररी हेर्नुहोस् अलि।
त्यो त अराजक।
तर म राम्रो काम जसले गर्छ उसको पक्ष हो, बुझ्नुभयो नि, व्यक्तिको पक्ष।
राम्रो काम त ओलीले गरिरहेको छ नि त तेजेन्द्रजी।
तपाईँको ओलीले गरिसक्यो राम्रो काम, मान्छे मारिसक्यो होइन, लगभग 50% त होइन अमेरिकालाई सुम्पिसकेछ। अब तपाईँको सिग्नेचर हानिदियो भने ओलीले चाहिँ हामी चाहिँ यहाँ हामी हेर्नुहोस्, हामी झोली तुम्बा बोक्ने, अब कहाँ कहाँ जाने, हामी यो देशै छोडेर हिँड्न पर्ने स्थिति। त्यो त नेपाली सिंह जनताले गरेको सहयोग हो, तपाईँलाई के ठुलो कुरा गर्नुभएको?
हो, त्यस्तै पीडितको बेला भएको बेलामा सहयोग गर्नु त राम्रो हो नि तेजेन्द्रजी।
त्यो त सहयोग गर्ने त राम्रो हो, एकदम राम्रो गर्नुपर्छ। मैले त्यसको विषयमा किन गरिस् भनेर त खण्डन गरेको होइन के।
भएको तपाईँ
ओलीले माखो मार्दैनन्, बोल्न नजान्ने नेता छन्, के के बोल्छन् होइन, त्यस्ता त्यस्ता छन् देशमा। बुझी ल तपाईँ बुझ्नुहुन्छ बोलेको नेता बोलेको?
होइन, म त प्रश्नै बुझ्छु।
कसरी बुझ्नुहुन्छ तपाईँ?
अनि
परान सास रहनुसम्म आश रहन्छ भने चाहिँ खाना के अझै लुट्न पाइन्छ भनेर लुट्न बसेका हुन्, अरू केही गर्ने होइन।
हेर्नुभयो होला होइन,
युवाले गर्ने आक्रमण चाहिँ बालेन शाहले सही गर्नु भएको छ, यो ठिक हो। फेरि एकदम साँच्चीकै गाड्न पर्ने हो फेरि।
होइन टुकुचलमा गाडिदिन्छु भन्नुभएको थियो अस्ति। होइन कसले गाड्ने?
ल बालेन शाहले सुन्नुहोस्, बालेन शाहले चाहने हो भने यिनी भ्रष्टाचारी नेताहरूलाई ल कसम गाड्नै पर्ने हो कि। ल
होइन, अनि सालेले त्यो गजडीको तारमा लेखेको भन्ने त प्रमाणित भइसक्यो। 7 दिनमा गाड्छु भनेको आज 11 दिन भइसक्यो, खोइ त कहिले गाड्ने हो?
तपाईँ साइड लाग्नुहुन्छ नि यहाँ, तपाईँ बढी बोलेको, तपाईँ व्रत बोल्दै हुनुहुन्छ फेरि तपाईँ के ठुलो कुरा गर्दै हुनुहुन्छ?
होइन, त्यहाँ त्यो आक्रोशित नहुनु, बस्नु बस्नु बस्नु।
फोर्दिउँला फेरि। एमालेकै त अनि सुनिता डोङ्गलले चाहिँ बालेन शाहले भनेको नभएर सुनिताले भनेको हुन्न है, याद गर्नु होला त्यही पनि होइन।
होइन, कर्मचारीहरूले 3 महिनादेखि
महानगरपालिकाभित्र उहाँ एमाले यत्रो काठमाडौँ महानगरको चाहिँ तपाईँको उपमेयरले चाहिँ महानगरलाई हित हुने काम गर्ने कि युवती, अब त्यही पनि होइन भर्खरको युवा मान्छे नेपालमा चाहिने भनेको बालेन शाह, रवि लामिछाने र अनि चाहिँ हर्का साम्पाङ, यी तिनवटा चाहिँ हुनु पर्यो।
तेजेन्द्र परियार, तेजेन्द्र परियारको नाम चाहिँ आउँछ कि आउँदैन?
तेजेन्द्र परियार त यतिको बोल्ने भएपछि नाम आउन त यत्रो विश्वभरि आउँछ त नाम त, किन छैन? समाजमा योगदान गर्ने टाइम आउँदैछ, भर्खर गर्ने अब गर्ने हो। तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ रोएर पैसा माग्ने बाहेक के योगदानै छैन तपाईँको।
तपाईँ हावा कुरा गर्नुहुन्छ यहाँ बसेर? तपाईँले चिन्नु भएको छ मलाई?
होइन, के छ तपाईँको योगदान समाजमा?
तपाईँ अलि होस पुऱ्याएर कुरा गर्नुहोस् है सर। तपाईँ हामी जस्ता सर्वसाधारणलाई मैले ढाँटेर पैसा लुटेको छु र भने
समाजमा योगदान
रूपन्देही अदालतले, उच्च अदालतले रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा लिन आग्रह गर्यो, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो। उहाँ अब पहिला पनि अब यति देख्नुभयो पोखरामा अब त्यो आगो बोल्यो होइन, उहाँकै जित भएर आउनुभयो। अब हिजो बेलुकी पनि तपाईँको मलाई अलिकति साह्रै चित्त नबुझेको कुरा के हो भने एकैचोटि 81 चाहिँ पक्राउ पुर्जी पनि उतिखेर अदालतले पनि उतिखेर चाहिँ अदालतमा पनि ल रवि लामिछानेजीलाई यहाँ ल्याउन पर्यो भनेर रूपन्देहीको अदालत पनि खासै जाति लागेन, मलाई राम्रो लागेन के त्यहाँको अदालत राम्रो छैन जस्तो लाग्यो।
होइन
यहाँको त्यहाँका आदेश दिएर हुन्छ, के को लागि दियो त?
होइन, उच्च अदालतले त आदेश त दियो नि त,
केही छ प्रमाण? प्रमाणै छैन अहिले पनि। ल हेर्नु होला, रवि लामिछानेले अहिले पनि जित्छन् फेरि, अहिले पनि रवि लामिछाने
तर चुनाव त जित्छन्, सहकारीको पैसा चाहिँ अपलचलन गरेको रहेछ नि त।
छैन छैन छैन। सहकारीको ल सहकारीको त्यस्ता सहकारी त यहाँ कतिले खोले कतिले खाए, मेरै अगाडि मैले देखेँ यार 50 जनाले सहकारी खोल्छन् यार, एक वर्षमा बन्द गरिदिन्छन्। उनीहरूलाई घर बनाउने घोडा गाडी सबै पुरा हुन्छ, सहकारी नै बन्द गरेर भागेर चाहिँ गएर घर काठमाडौँमा बनाएर आफू गाउँमा गएर बस्ने, घर भाडा उठाएर खाइरहेछन्। अहिले त्यस्ता व्यक्ति पनि देखेको छु कि मैले। तर त्यस्तालाई नहेर्ने। अब डाइरेक्ट चाहिँ अब युवा मान्छे गृहमन्त्री भयो, अलि पछि फेरि प्रधानमन्त्री खाला, अनि हामीलाई त सिद्धाउँछ भनेर सब यो चलखेल फेरि नेताहरूको एकदम चलखेल।
ए होइन, पक्राउ पुर्जी घरमा आएको छैन, तर प्रहरीले चाहिँ
परेरी अट्याक के, फेरि परेरीले कस्तो वार्निङ दिएको फेरि दिन पनि अन्तिम इच्छा के छ रवि लामी, तपाईँको रवि लामिछानेजी के सोधे त्यो प्रश्न?
अन्तिम इच्छा पनि सोध्यो,
पुलिसले त्यो सोध्न पाउँदैन है फेरि, त्यो चाहिँ छैन, त्यो सोध्न अब कसैलाई अधिकार होइन।
त्यो चाहिँ अलिकता गलत भयो त्यहाँनिर,
वार्निङ दिए जस्तो भयो नि त। अन्तिम इच्छा भनेको त पुलिसले ल ल लाँदा लाँदै अनि गन हानिदिन सक्ला, गोली हान्न त्यो बजाइदियो भने त सिद्धिएन।
फाँसी नै।
त्यो भनेको के हो? यो पुलिसलाई पनि मलाई एकदम चित्त बुझाएको छैन। डिएसपी न के हो के भन्छन् होइन,
डिएसपी हो।
डिएसपी हुनुहुन्छ उहाँ चाहिँ।
डिएसपी नै होला होइन, मलाई चित्त बुझेन। ए फेरि उसको पनि फेरि छानबिन राम्रो हुनसक्छ है, फेरि राम्रो तरिकाले होस पुऱ्याउँदा हुन्छ।
होइन, धेरैले चित्त बुझे होइन यो सरकार आयो भने फेरि।
रवि लामिछाने प्रधानमन्त्री हुँदा बित्तिकै यो पत्ता साफ हुनेवाला छन् सब नेता, यहाँका पुलिस फटा, आर्मीका हुन्, देश बेचेर खाने चोर डाकाहरू पुरा पत्ता साफ हुन्छ सिधा। फेरि रवि लामिछानेजी यस्तै गरेर
होइन, सच्चा पुलिसलाई केही गाह्रो हुँदैन रवि लामिछाने आएको बेला।
होइन, सच्चा पुलिस त अब सँगै रवि लामिछानेको गाडै बसेर हिँड्नु भएको छ त, त्यही सँगसँगै छन् त, अगाडि पुलिस छन् यार, त्यो हो कि होइन भन्नुहोस् त? डिएसपी र चाहिँ तपाईँको अरू कर्मचारी छैनन् त, डिएसपी यता छुट्टै नेताहरूले पठाएको डिएसपी पर्नुभयो, उहाँले चाहिँ त्यसरी वार्निङ दिनुभयो अन्तिम इच्छा के छ तपाईँको भनेर। अब उहाँ रवि लामिछानेलाई हेरेर चाहिँ गार्ड सेक्युरिटी ल्याएर अब सेक्युरिटी दिएर हिँड्ने पुलिस त छैनन् त, आर्मी छैनन् त, त्यहाँ सबै छन् नि, सशस्त्रका छन्, आर्मीका छन्, पुलिसका सबै छन् नि त्यहाँ जवानहरू त। तर त्यसरी त्यो वार्निङ दिन पाइँदैन, वार्निङ दिनु
त्यसो भए सरकारले चाहिँ के अरे प्रहरीले चाहिँ रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा चाहिँ के हो भनेर सोधेको चाहिँ तपाईँलाई मन परेन।
मलाई मन परेन। मलाई त्यो शब्द त कसम म जस्तो अनपढ मान्छेलाई त मन परेन यार, अरूलाई कति रिस उठ्यो होला रवि लामिछानेका समर्थनहरूलाई। बुटोलमा ल हेर्नु होला, फेरि बुटोलमा रगतको खोलो बोक्न सक्छ यो पुलिस र अनि युवा केटाहरू र जनतासितको ल यो चाहिँ हुन्छ स्योर।
ए
त्यहाँ दुई चारजना, त्यो दुई चारजना टाउकेहरूले पैसा हामीले खान पाएनौँ, रविलाई चाहिँ नाम टिकाएपछि त उता उनीहरू त्यहाँका फटाहरू जोगिनको लागि त्यहाँबाट जारी गरेको हो क्या यो मुद्दा जारी।
होइन, प्रहरीलाई पनि गाह्रो छ नि, प्रहरीलाई पनि गाह्रो छ नि, माथिबाट आदेश आउँछ, नेताहरू दिन्छ,
त्यही नेता, त्यही त भन्दैछु, यही पत्ता साफ गर्न पर्ने नेताहरूको आदेशले गर्दाखेरि बिचरा भोलि बिहान परेरी बदनाम, उहाँको उस्तै परे जागिर जाने कुरो हुन्छ, त्यो नजाला भन्नै सकिन्न होइन।
प्रहरी पनि बदनाम हुनु परिरहेको छ।
जान्छ नि कति परेरीहरूको, परेरी जवानहरू कति दुःख गरेर भर्ती भए हुन्छन्, त्यही नेताको झोले भए जस्तो देखिन्छ। तर उनीहरू त सच्चा कसम खाएर चाहिँ हामीले यो देशको रक्षा गर्नेछौँ, हामीले यो देशमा घटनाहरू गर्न दिने छैनौँ भनेर सुरक्षाको लागि पो परेरी हो। अनि अन्तिम इच्छा सोध्ने, त्यहाँ त सिधै मान्छेलाई त इन्काउन्टर गर्ने जस्तो अवस्था देखियो रवि लामिछानेलाई। अझ त्यही पनि रातिको समयमा छ, हेर्नु रातिको समयमा 7 बजे आयो
हेर्नुहोस् त, 7 बजे आदेश आयो, 7:45मा घरमा प्रहरी गइसक्यो, पक्राउ पुर्जी छैन।
गइसक्यो। अनि पक्राउ पुर्जीको कुनै चाहिँ एउटा जारी त हुनु एउटा हुन्छ नि, चिठी हुन्छ जस होइन त,
होइन, त्यो तपाईँको विचारमा चाहिँ रवि लामिछानेलाई फुलमाला लाएर हामी तपाईँलाई पक्रिन आयो भनेर पक्रिनु पर्ने थियो? कसरी पक्रिनु पर्यो?
त्यस्तो होइन। तपाईँ मलाई पक्राउन आउनुभयो भने डाइरेक्ट आउनुहुन्छ त, डाइरेक्ट आउनुहुन्छ, केही मेरो केही नभइकन।
अदालतले पक्राउ गर्नु भनेपछि पक्राउ गर्नु परेन?
अनि पक्राउ अदालतले पठाउनु पर्छ, तपाईँलाई यस्तो यस्तो छ भनेर इन्फर्मेसन गर्नु पर्दैन। तपाईँ कस्तो हावा हावा कुरा गर्नुहुन्छ?
यो त न्युजमा आएको सुन्नु भएन?
तपाईँ पनि नेताको झोले हो क्या हो? तपाईँ होस पुऱ्याएर बोल्नुहोस्।
तपाईँ को बिचार बोल्ने?
होइन, भोलि फेरि पीडितको नाममा जुन ठगी उठायो त्यसको पनि छानबिन होला, तपाईँलाई पनि गाह्रो होला फेरि प्रहरी विरुद्ध जाइ लाग्छ फेरि।
केही ठगी ल ल पीडितको नाममा ल केही गाह्रो यस्तै यस्तै गरेर मैले होइन 2000 मिडियाबाट मैले रवि लामिछानेको पोखरामा हुने बेला पनि चाहिँ चितवनमा चाहिँ दुईचोटि चुनाव हुने बेला पनि म बोलेको थिएँ, तर जित हुन्छ हुन्छ रवि लामिछानेले आखिर हेर्नु होला यस्तो भयो भने रवि लामिछाने सिधै फेरि प्रधानमन्त्री हो, देश झाँक्ने सिधा।
ए अहिले जेल गए पनि प्रधानमन्त्रीको सङ्केत हो यो, प्रधानमन्त्रीको बाटोमा दौडिँदैछन् रवि लामिछाने।
भविष्यको त म एकदम यो सङ्केत दौडिँदै बाटो यो खोल्दै गएको छ क्या, बाटो हुन्छ नि खन्दै क्या, गोरेटो बन्दै गएको छ क्या, प्रधानमन्त्रीको यो लक्ष्य हो क्या एकदम एकदम।
होइन, आरोप दोषी प्रमाणित भएर 20-30 वर्ष जेल गएपछि कसरी हुन्छन् प्रधानमन्त्री?
20-30 वर्ष त नेपालको कानुनमै छैन, कसरी जेल जान्छ 20-30 वर्ष? मान्छे मारेको छ त्यहाँ, मान्छे मारेको छ, ज्यान मार हो, ज्यान मार हो, मान्छे मारेको छ।
भोलि सहकारी ठगेको प्रमाणित भयो भने त जेल जान्छन् नि,
मान्छे मार्दा त मान्छे, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
ठगलाई त जेल हाल्नु पर्यो नि।
मान्छे ती मारेनन् पुलिसले गोली हानेर नेता निर्देशनमा, तिनीहरूलाई जेल छ? छ। हेर्नु भएको छ तपाईँले न्युज राम्ररी हेर्नुहोस्, अलि हेर्नु भएको छ त कस्तो नियन्त्रण लिने भनेर अनि मान्छेको ज्यानै हालिदिने, बिचरा त्यो बाटोमा हिँड्दै गरेको सर्वसाधारणमा बजाइदिने।
त्यो त अराजक भिडलाई नियन्त्रणमा लिन हानेको हो प्रहरीले।
ल अहिले भर्खर म त्यहाँ बाटो हिँड्दै गर्छु, मलाई कसैले रिस उठायो भनेर गएर झ्याम्टै हानिदिने, त्यो पनि हुन्छ तरिका?
रेबिका खत्री हेर्नु त,
भोलि अर्काको घरमा तोडफोड गर्ने, घर आगो लाउने अराजक होइन त्यो।
नेपाल चलाउने तरिका त्यही हो, नेपालका यिनी झोले नेताहरूको भाषा शैली त्यही हो। अराजकता त उही नेपालका यिनी झोले नेताहरू, यिनी चोर फटाहरू डाँकाहरूले गर्दाखेरि सिकाएको हो, यिनी डाँकाहरूले सिकाएको।
नेताहरूले सिकाएको हो,
राजावादीहरू आफ्नो चाहिँ स्टेज बनाएर कार्यक्रम गर्न लाए बेला त्यहाँ गएर असुर ग्यास हान्न लगाइदिने हो त।
होइन, त्यो भिडियो त फेक भिडियो हो, प्रहरीले भनिसक्यो।
कस्तो फेक भनेको मान्छे मारेको फेक हुन्छ तपाईँलाई?
त्यो असुल ग्यास स्टेजमा हानेको भिडियो फेक हो,
तपाईँ मान्छे मारेको फेक हुन्छ? तपाईँ कस्तो अब कुरा गर्दै हुनुहुन्छ?
स्टेजमा असुल ग्यास हानेको फेक हो भनेर प्रहरीले भनिसक्यो।
ए फेक भएर अनि त्यहाँका मान्छेहरू मर्ने, बमै हान्दैछ अनि फेक भन्ने, ब्लर बम हानिदिने यार। तपाईँ कस्तो हावा कुरा गर्नुहुन्छ यार? सर्वसाधारण जनतालाई त्यसरी दुःख दिन पाइन्छ, मार्न पाइन्छ?
होइन, प्रहरीले भनेको कुरा त हामीले पत्याउनु पर्यो नि त्यो एनर्जी।
तपाईँले नपताउनुहोस् न, तपाईँ जस्तो झोले पत्रकारले तपाईँ चाहिँ नपताउनुहोस् न, तपाईँले पताउनु पर्छ भन्ने छ?
म त पत्याउँछु।
तपाईँलाई कसैले चिन्दैन, तेजेन्द्र my mister only तेजेन्द्रलाई चिन्छ, बुझ्नुभयो नि? तपाईँलाई थाहा छ तेजेन्द्र परियारलाई चिन्छ कि युवाको नेतृत्व यसलाई दिने हो भने गर्न सक्छ भन्ने दुनियाँलाई बरु विश्वास छ, तपाईँ जस्तालाई छैन।
होइन, तपाईँलाई चिनेको त तपाईँको छोराले गर्दा हो नि, तपाईँले त केही गर्नुभएको छैन, तपाईँले त माखो मार्नु भएको छैन।
तपाईँ एक नम्बर झोले हो। तपाईँले गणतन्त्रको कुनै नेता छिमबाट पैसा खाए जस्तो कुरा नगर्नुहोस् है।
होइन, गणतन्त्रले गर्दा तपाईँ अहिले
फेक भन्ने राजावादीका जनता हुन्, राजावादीका जनता के अर्का देशबाट आएर यहाँ लड्न, युद्ध लड्न आएका हुन् र?
होइन, राजाको पालेमा अहिले तपाईँले बोलेको भए, यतिको बोलेको भए तपाईँ जेलमा हुनुहुन्थ्यो।
बोल अरे त्यही राजाको म सपोर्टमा होइन, गएर चाहिँ
गणतन्त्रले तपाईँलाई बोल्न दिएको छ।
गणतन्त्रको पक्षमा हुनुहुन्छ
गणतन्त्रको पक्षमा नि होइन म, तर म राम्रो काम जसले गर्छ उसको पक्ष हो, बुझ्नुभयो नि, व्यक्तिको पक्ष।
राम्रो काम त ओलीले गरिरहेको छ नि त तेजेन्द्रजी।
तपाईँको ओलीले गरिसक्यो राम्रो काम, मान्छे मारिसक्यो होइन, अब जान्छ। तपाईँले कस्तो अब कुरा गर्नुहुन्छ यार? तपाईँको ओलीले के गर्छ अब अलि दिनमा हेर्नु उस्तै पर्यो, नेपाल उता अमेरिकातिर चाहिँ सिग्नेचर हानिदिन्छ, नेपाल तपाईँले ल चलाउनुहोस् भनेर छोडिदिन्छ। आदि त चलाइसकेको छ, अब लगभग 50% त होइन अमेरिकालाई सुम्पिसकेछ। अब तपाईँको सिग्नेचर हानिदियो भने ओलीले चाहिँ हामी चाहिँ यहाँ हामी हेर्नुहोस्, हामी झोली तुम्बा बोक्ने, अब कहाँ कहाँ जाने, हामी यो देशै छोडेर हिँड्न पर्ने स्थिति हुन्छ।
होइन, ओलीले राम्रो काम गरेको छैनन्, के भन्नु खोज्नुभएको?
के अहिलेसम्म ल यत्रो भयो, ल यत्रो भयो प्रधानमन्त्री भएको, ल रेकर्ड देखाउँ न त ल।
थाइल्यान्डमा हेर्नु त त्यत्रो सम्मान भइरहेको छ
थाइल्यान्डमा त किन हुन्न त नि, उतै पैसा लगाएर देशी सम्मान हुन्न त, नेपालको राजस्व जति लगाएर देशी
पीडितलाई, भूकम्प पीडितलाई सहयोग गरेको हो नि नेपालले।
के नेपाल हामीले गरेको, हामी जस्ता सर्वसाधारण जनतालाई पैसा उठाएर गरेको सहयोग हो। त्यो कुनै को ओलीले
होइन, तपाईँलाई पनि त देश विदेशबाट सहयोग आएकै हो नि।
के पैसा छापेर चाहिँ ओलीले हामीलाई बाँडिदिने हो र? हाम्रो पैसा लगाएर खाने हो, हाम्रो करको पैसा हो।
हाम्रै करको पैसा हो।
तपाईँलाई के थाहा छ?
होइन, सहयोग त तपाईँलाई पनि पीडित भयो भनेर आएको होइन, तपाईँ हस्पिटलमा रुँदा सहयोग आएको होइन तपाईँलाई?
कसले गर्यो? तपाईँले गर्यो? त्यो त नेपाली सिंह जनताले गरेको सहयोग हो, तपाईँलाई के ठुलो कुरा गर्नुभएको?
हो, त्यस्तै पीडितको बेला भएको बेलामा सहयोग गर्नु त राम्रो हो नि तेजेन्द्रजी।
त्यो त सहयोग गर्ने त राम्रो हो, एकदम राम्रो गर्नुपर्छ। मैले त्यसको विषयमा किन गरिस् भनेर त खण्डन गरेको होइन के, बुझ्नुभयो नि? राम्रो कामलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रै हो, बुझ्नुभयो नि?
भनेपछि ओलीले माखो मारेनन् भन्न खोज्नुभएको तपाईँले?
ओलीले माखो मार्दैनन्, बोल्न नजान्ने नेता छन्, के के बोल्छन् होइन, त्यस्ता त्यस्ता छन् देशमा। बुझी ल तपाईँ बुझ्नुहुन्छ बोलेको नेता बोलेको?
होइन, म त प्रश्नै बुझ्छु।
कसरी बुझ्नुहुन्छ तपाईँ?
अनि यस्तो नबोले पनि काम गरे चाहिँ हुन्थ्यो क्या।
काम नै गर्दैनन्, बोल्दिने होइन, सत्ता पनि नछोड्ने चाहिँ के हो पुरै त होइन, जबरजस्ती क्या। हामी त अह यो छोड्ने चाहिँ होइन, त्यो परान सास रहनुसम्म आस रहन्छ भने चाहिँ खाना के अझै लुट्न पाइन्छ भनेर लुट्न बसेका हुन्, अरू केही गर्ने होइन यहाँ देशमा।
जस्तो अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहमाथि पनि एक किसिमको आक्रमण भइरहेको छ, तपाईँले हेर्नुभयो होला होइन?
एकदम हो, युवाले गर्ने आक्रमण चाहिँ बालेन शाहले सही गर्नुभएको छ, यो ठिक हो। फेरि एकदम साँच्चीकै गाड्न पर्ने हो फेरि।
होइन, टुकुचलमा गाडिदिन्छु भन्नुभएको थियो अस्ति। होइन, कसलाई गाड्ने?
ल बालेन शाहले सुन्नुहोस्, बालेन शाहले चाहने हो भने यिनी भ्रष्टाचारी नेताहरूलाई ल कसम गाड्नै पर्ने हो कि। ल यो कुरा त मैले हेरिसकेको थिएँ, मैले उतिखेर हेरिसकेको थिएँ।
होइन, अनि 7 दिनमा गाड्छु भनेको आज 10 दिन भइसक्यो।
अब बालेन शाह पनि कसिए भनेर आइरहेको छ नि त, म चाहिँ हेर्छु क्या।
होइन तेन्द्रजी, बालेनले त गजडीको तालमा लेखेको भन्ने त प्रमाणित भइसक्यो। 7 दिनमा गाड्छु भनेको आज 11 दिन भइसक्यो। खोइ त कहिले गाड्ने हो?
तपाईँ साइड लाग्नुहुन्छ कि यहाँ? तपाईँ बढी बोलेको, तपाईँ व्रत बोल्दै हुनुहुन्छ फेरि फेरि तपाईँ के ठुलो कुरा गर्दै हुनुहुन्छ?
होइन, त्यहाँ तेन्द्रजी आक्रोशित नहुनुहोस्, बस्नु बस्नु बस्नु।
फोर्दिउँला फेरि हुन्छु। मलाई एकदम चित्त नबुझ्ने कुरो सोधेपछि मलाई एकदम रिस उठ्छ।
होइन तेन्द्रजी, महानगरभित्रै पनि बालेनसँग सुनिता डङ्गोलले विद्रोह गरिसक्यो नि, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
उहाँ यार, उहाँ एमालेको झोले हो, त्यही भएर गर्नुहुन्छ उहाँले।
सुनिता एमालेको झोले हो र?
हो एमालेकै त। अनि सुनिता डङ्गोलले चाहिँ बालेन शाहले भनेको नभएर सुनिताले भनेको हुन्न है, याद गर्नु होला त्यही पनि होइन।
होइन, कर्मचारीहरूले 3 महिनादेखि
महानगरपालिकाभित्र होइन उहाँ चाहिँ पछि वैकल्पिक खालको मेयर हो, त्यो भएर उहाँको कुरा सुन्नु उपमेयर अब वैकल्पिक।
उपमेयर हो उहाँ चाहिँ,
भनेपछि सुनिताले एमालेको उयो देखाइन नि त।
उहाँ चाहिँ एमालेको चाहिँ उहाँले चाहिँ एउटा पार्टीको चाहिँ एउटा हुन्छ नि, त्यो पार्टीको चाहिँ देखाउन अब हुन्छ नि अब भ्रष्टाचारी त्यो टाइपको चाहिँ बोली हो क्या त्यो।
खोल ओढेर।
होइन, सुनिता डङ्गोल भ्रष्टाचारी हुन् के भन्न खोज्नुभयो?
उहाँ एमाले यत्रो काठमाडौँ महानगरको चाहिँ तपाईँको उपमेयरले चाहिँ महानगरलाई हित हुने काम गर्ने कि युवती, अब त्यही पनि होइन भर्खरको युवा मान्छेले अनि चाहिँ सपोर्ट नगरेर त उल्टै चाहिँ बालेन शाहलाई सराप दिने यार।
बालेनलाई सपोर्ट गर्नु पर्थ्यो त्यसो भए सुनिता डङ्गोलले।
त्यसरी नि कोही हुन्छ? एउटै घरमा आगो लाग्ने भएपछि घर कहिले बन्छ?
होइन त्यो कर्मचारीहरूले 3 महिनादेखि तलब पाएको थिएनन्, सुनिताले गर्दा अब सबै तलब पाइसके।
यो यस्तो तपाईँको यो तलब आएन भनेर बालेन शाहलाई पङ्गु गराउनको लागि सायद सुनिता डङ्गोलकै काम हुनसक्छ यो, त्यो भन भनेर एकदम गम्भीरै हो, बुझ्नुभयो नि।
यसमा गम्भीर गम्भीर छ कुरो।
उहाँ चाहिँ पार्टीको मान्छे हो, बालेन शाह चाहिँ अब सर्वसाधारण मान्छे बिचरा होइन, जे भन्दै पनि हुन्छ भन्दाखेरि बालेन शाह उठ्न पर्छ, फेरि यहाँ फेरि पत्ता साफ हुन्छ। फेरि बालेन शाह नेपालमा चाहिने भनेको बालेन शाह, रवि लामिछाने र अनि चाहिँ हर्का साम्पाङ, यी तिनवटा चाहिँ हुनु पर्यो।
तेन्द्र परियार
तेजनारायण परियारको नाम चाहिँ आउँछ कि आउँदैन?
तेजेन्द्र परियार त यतिको बोल्ने भएपछि नाम आउन त यत्रो विश्वभरि आउँछ त नाम त तेजेन्द्रको, किन आउन्न, जहिले नै आउँछ। तेजेन्द्रलाई यति बालेन शाह, रवि लामिछाने, हर्का साम्पाङले केही राम्रो काम गर्यो भने उनीहरूको लागि म रगतको खोलो बगाउन तयार छु, बुझ्नुभयो नि।
होइन, बालेन हर्कसँग आफूलाई दाँजेर तेन्द्रजी, तपाईँ कहाँ उनीहरूसँग तुलना गर्नुभयो?
कस्तो बेजेत, म के हो र? म मान्छे होइन, म दान पनि किन तुलना हुँदैन?
तपाईँको तुलनै हुँदैन नि, तपाईँको केही योगदानै छैन समाजमा।
किन छैन? किन छैन? समाजमा योगदान गर्ने टाइम आउँदैछ, भर्खर गर्ने, अब गर्ने हो। तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ रोएर पैसा माग्ने बाहेक केही योगदानै छैन तपाईँको।
तपाईँ हावा कुरा गर्नुहुन्छ यहाँ बसेर? तपाईँले चिन्नु भएको छ मलाई?
होइन, के छ तपाईँको योगदान समाजमा?
तपाईँ अलि होस पुऱ्याएर कुरा गर्नुहोस् है सर।
समाजमा योगदान के छ?
तपाईँलाई चाहिएको के हो मबाट? ल भन्नुहोस् तपाईँलाई प्रश्न।
होइन, गणतन्त्रको लागि तपाईँ जेल बस्नु भएन, केही गर्नु भएन भन्ने छ नि त।
ल ल म के चोर्नी ढाँट्ने गरेको छु र जेल बस्ने? म त्यो फटा गरेको छु र म दुनियाँलाई ढाँटेको छु र हामी जस्ता सर्वसाधारणलाई मैले ढाँटेर पैसा लुटेको छु र भने?
तपाईँको योगदान केही छैन तेन्द्रजी यो समाजमा। तपाईँ समाज भाँड्न भन्दा केही गर्न जान्नुहुन्न।
अब त अब घन्टो कुरा गर्नुहोस्, अब हल्ला नगर्नुहोस् तपाईँ।
होइन,
अब घन्टो हल्लाउनुहोस्, तपाईँ उता साइड लाएर जानुहोस्।
तपाईँ समाज भाँड्न बाहेक केही गर्न जान्नुहुन्न क्या तेन्द्रजी?
तपाईँ कस्तो भाग्न, कहाँबाट भाग्ने
भाँड्ने भनेको।
भाग्ने? तपाईँ जस्तो पागल मान्छे पत्रकार भयो भने तपाईँ यहाँ आउनुहोस्, तपाईँ अगाडि क्यामेरा देखाइदिनुहोस् यहाँलाई। उहाँ को हो तपाईँलाई ब्याकग्राउन्डबाट सोध्ने भने म चिनाइदिन्छु।
होइन, उहाँ चाहिँ स्वतन्त्र पत्रकार हुनुहुन्छ है।
के को पत्रकार नि सोध्नुहुन्छ?
किन त्यसो तपाईँ बालेनको विरोध गर्दैमा, पत्रकारले बालेनको विरुद्धमा क्वेसन गर्दैमा?
उहाँ चाहिँ सुनिता डङ्गोलको पैसा खाए जस्तो कुरा गर्नु।